Hello, welcome back to my channel guys. आज हामी सिधै रामडाँडामा रातिभन्दा नि बिहान 3 बजीतिर हिँडेको थियौँ होइन। आज पुरा यस बेला आइएको छ। अब हेरौँ, अब भ्यूहरू सनराइज हुन लागेको छ, सनराइज हेर्न भनेर आएको। अब हुन्छ होला सायद 15-20 मिनटमा सनराइज हुन्छ होला। सो let's see, आज हिँड्दै आएको केटाहरू सब, आज हामी 6-7 जना चाहिँ छौँ। होप सो भ्यू राम्रै देखिन्छ होला यहाँबाट मर्निङको। Guys, just look at the view. It's awesome, right? केटाहरू अगाडि अगाडि गइरहेछ। यो हाम्रो मनकामना मन्दिर बब्बालै छ, माथि शिवजीको मन्दिर छ होइन। अनि के भन्छ त्यो 4-5 जना मान्छेहरू आएको थियो क्या, उहाँ बुटोल देखाउन आएको अरे क्या, सही भाइरल भएर रहेछ नि त। त्यसो भए त बाहिर बाहिर पनि सोचेको थिएन मैले त्यति पपुलर छ होला भनेर त होइन, बट त्यत्रो उहाँ बुटोल देखाउन आइदिरहेको क्या क्याम्प फायर बस्नुलाई यहाँ बब्बाले हो केटाहरू। ड्याम, बिहान 3 बजे उठेर आएको हिँडेको त फाइदा भएन त अनि हामीलाई, यो भ्यू हेर्नलाई होइन त अनि आउने। Damn man. ल, हाम्रो केटाहरूको फोटो सेक्सन चलिरहेछ भयो। हाम्रो वरुण दोस्त क्यामेराम्यान, हाम्रो सुनिल मेरो मामा जुन मसँग मुस्ताङ गएको थियो, ऊ चाहिँ हाम्रो मोडल।
Hello guys, me Varun Gharti from Rampur Palpa वडा नम्बर 6। आज रामडाँडामा छ, मजा छ केटाहरू।
बबालै हो केटाहरूले, ऱ्याप पनि हान्छ फेरि बेला बेलामा। हो, अरू लफङ्गोहरू फेरि उहाँ माथि पुगिसकेको छ। Just look at the view. यो भ्यूबाट त जस्ट इमेजिन मर्निङमा यो भ्यू क्याम्प फायर बसेर। ड्याम म्यान, पारीको हिमालय न क्यामेराले कतिको देख्छ, बट पारी थियो माछापुच्छ्रे रेन्जको हिमाल चाहिँ बब्बाल देख्छ क्या यहाँबाट नि। ड्याम, अनि यताको सनराइज, कसम भनेको बिहान 3 बजे उठेर लगभग 3 घन्टा लाग्यो यहाँ आउन। ड्याम यार, थकै मेट्यो यार त्यो सबै 3 घन्टाको। आएर एउटा साथी त अझै ढलेको पनि हो, उठ्न नसकेर, हिँड्न नसकेर, डाँडा ठाडै उक्लिन नसकेर।
हेलो गाइस, आज हामी चाहिँ रामडाँडा छौँ होइन। सब साथी हामी 1 2 3 4 5 6 7 जना भएर साथी भएर रामडाँडा आएको छौँ होइन। रमाइलो भइरहेछ, तपाईँहरूलाई रमाइलो गराउँछौँ होइन। दाइको अहिले पछि खिच्नु होला रोटी। तपाईँहरूलाई पनि रमाइलो देखाउँछौँ, हाम्रो कति रमाइलो भयो, रमाइलो छ ठाउँ, तपाईँहरूलाई पनि देखाउँछौँ, हेरेर साथ दिनुहोला। यही भन्दै म तपाईँहरूलाई भ्यू देखाउनतर्फ जाँदैछु। ल हेर्नु है त, पब्लिकहरू पनि राम्रो छ है यहाँ। जस आज शनिबारको दिन पनि हो होइन, त दामी हिमाल देखिरहेको छ। अनि हाम्रो चाहिँ साथी प्रवेश हमाल, अनि हाम्रो ग्रुपहरू यही हो होइन। अरू ग्रुप हेर्नु भ्यू चाहिँ राम्रो आएको छ है आज होइन। त्यस्तो यहाँ सबै थोक व्यवस्थाहरू पनि छ है। हजुरलाई नाइट क्याम्प गर्नु पऱ्यो भने क्याम्प स्याम्प यताउता होइन, यहाँ गाडी पनि आउँछ। रमाइलो छ ठाउँहरू चाहिँ होइन। तपाईँहरू पनि आएर आफ्नो अनुभव लिन सक्नुहुन्छ। हाम्रो पनि हाम्रो ग्रुपको हिरो यहाँहरू हुनुहुन्छ, अलग अलग ग्रुपको हुनुहुन्छ, धेरै ग्रुप हुनुहुन्छ। उता मन्दिर पनि छ यहाँ। हाम्रो ड्रोन सट पनि चलिरहेछ होइन, सबै मिक्स भएर तपाईँहरूको सामु आउँछ यो भिडियो। ल, तपाईँहरूलाई सम्पूर्ण मेरा प्यारा प्यारा भ्युवर तथा अनि के भन्छ Vlog to my welcome.
भ्लग टु my welcome भन्नु। Vlog to my welcome.
म सानो यहाँको अनुभव लिनको लागि यहाँ आउनुभएको एउटा गेस्ट भनौँ, उहाँसँग सानो वार्तालाप गर्न जाँदैछु। ल ल हेलो कमल सर, कस्तो हजुरको कस्तो अनुभव भइरहेछ रामडाँडामा?
अलि झुट त अलि भएन यार। नमस्ते। रामडाँडाको अनुभव भनेको चाहिँ एउटा स्वर्गको अनुभव जस्तो यो भनेको बिहानीको सुनौलो घामसँगै यो चिसो मौसममा र पारिपट्टि हिमाल होइन को साथसँगै
हजुर, अरू के के छ?
जे होस् रमाइलोको अनुभूति भइरहेको छ। साथीभाइहरूसँग भेटघाट भएर क्याम्प फायर हानेर नाइट स्टे गरेर जे होस् रमाइलो भइरहेछ।
तपाईँलाई धन्यवाद होइन, आफ्नो मनको कुराहरू भन्नको लागि आफ्नो। ल, त्यसै गरेर हाम्रो अर्को साथी हुनुहुन्छ गुरुङ, राजु गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो।
धन्यवाद वरुण भाइलाई। रामडाँडा कतिको राम्रो छ भन्ने हामीले भन्नु पर्दैन, यता देखाइदिनु मान्छेलाई, तपाईँ मान्छे हेरेरै देख्न सक्नुहुन्छ। यहाँको प्रकृति, हावा, दृश्य सबै एकदम राम्रो, साह्रै राम्रो।
Thank you तपाईँलाई आफ्नो मनको कुरा भन्नको लागि। अब यहाँ यस्तै गरेर हाम्रो अर्को साथी नै हुनुहुन्छ। ल, परेश हमाललाई पनि हाम्रो सानो वार्तालाप गरौँ। तपाईँलाई कस्तो लागिरहेको छ यहाँको आजको मर्निङ भ्यू प्लस?
रमाइलो लागिरहेछ। अब फेरि एक बिरको रम खान जानु मन लाग्यो।
ल, तपाईँलाई पनि शुक्रिया। ल, यस्तै गरेर होइन, यस्तै गरेर हाम्रो अब अर्को हुनुहुन्छ विवेक रेग्मीजी, तपाईँको अनुभव भनिदिनु होला।
म त आज हिँड्न सकिनँ नि, म आज लोत भएँ, दुःख पाएँ। ठिक छ, अर्कोचोटि नो हिँडाइ, ओन्ली भगाइ ल।
धन्यवाद तपाईँलाई पनि आफ्नो होइन कुरा राखिदिनको लागि। यस्तै गरेर हाम्रो युट्युबरको मालिक उहाँ हुनुहुन्छ होइन, तपाईँको अनुभव कस्तो भइरहेछ नि आज?
ए, मेरो त बब्बाल आज बिहान 3:30 बजीतिर उठेर आएको होइन, यस्तो बब्बाल छ, म भ्यूलै थकै सबै मेटिसक्यो। You can see view from my back, right? So it's damn good man.
Thank you. उहाँ अझै एउटा हाम्रो छोडिनु भएको छ, तल हुनुहुन्छ, अहिले एकछिनपछि वार्तालाप हुन्छ। काले दाइ भन्नु हाम्रो फेरि दिनुहुन्छ।
कता मैले यस्तै धकेलेर उडेको भन्ने हो।
उहाँ हाम्रो लास्ट मेम्बर हुनुहुन्छ, उहाँको वार्तालाप चाहिँ पछि गरौँला है, उहाँ अलिक बिजी हुनुहुन्छ अहिले फोटोसुटमा। ल, हाम्रो छुट्नुभएको साथी आउनुभयो होइन माथि, उहाँको पनि एउटा सानो उहाँको कुराहरू सुनिदिउँ होइन, कस्तो छ। ल ल सुनिल सर
नमस्ते सर। अनि के छ हजुरको हालखबर?
मेरो ठिक, तपाईँको अनुभव कस्तो भयो त्यो भन्नु होला रामडाँडाको।
अनुभव त 1.5 घन्टा 2 घन्टा दह्रो उकालो हिँड्यो।
हजुर ल दाइ नमस्ते है, तपाईँहरूलाई रामडाँडाको अनुभव कस्तो लाग्यो नि?
ठिकै ठिकै।
ठिकै, राम्रै, रमाइलो छ नि होइन? हजुर, नाइट क्याम्प बस्नुभएको है? हजुर। कहाँदेखि आउनुभयो होला? पाल्पा रामपुर। पाल्पा रामपुर, हामी पनि पाल्पा रामपुर तलदेखि हो होइन। जस नाइट क्याम्प रमाइलो छ होइन, जस ल ल इन्जोय गर्नु होला है। यता दाइलाई नि सोधौँ होइन। दाइ दाइ ल, हजुरलाई रामडाँडा कस्तो लागिरहेछ, मतलब अनुभव मर्निङ?
एकदम दामी।
दामी, ल खुसी हुनुहुन्छ नि होइन?
नाइट स्टे नाइट स्टे गर्नु।
ए ल ल, हाम्रो यहाँ हाम्रै गाउँको साथी भेट्नु हुनुभएको छ, तपाईँ उहाँलाई पनि सोधौँ है त। एक्सक्युज मी, हल्कै हजुर, तपाईँलाई कस्तो लागिरहेको छ नि रामडाँडा?
एकदम रमाइलो, राम्रो
रमाइलो छ नि होइन? रमाइलो छ, सबैहरू खुसी हुनुहुन्छ मर्निङ भ्यू देखेर होइन। यहाँ चाहिँ तपाईँहरूले अब बाइक हुन्छ कि स्कुटी हुन्छ, तपाईँहरूसँग पर्सनल कारहरू हुन्छ, ल्याएर होइन मस्तै माथिसम्म आउँछ होइन। तल टेम्पल पनि छ, तपाईँहरू आउन सक्नुहुन्छ, जहिले पनि आउँदा हुन्छ। यो जाडोको महिना भ्यूहरू बादल माथि एउटा अलग्गै अनुभव, स्वर्ग लाइक हेभन टाइपको अनुभव लिन सक्नुहुन्छ तपाईँहरू आएर। हाम्रो ग्याङहरू आउँदैछन् पछाडि,
Hello guys, vlog to my welcome.
रमाइलो छ। यता फेरि जे पनि बोल्छन् केटा, यस्तो होइन केटाहरूको भ्लगमा त अलिअलि मासु भात त पाकिहाल्छ भयो होइन। होइन दर्शन बिङहरू, ए दर्शन बिङहरू होइन, दर्शन बिनहरू के हो, दर्शक बिनहरू।
यहाँ साथीहरू बसिरहनु भयो। हेलो साथीहरू, तपाईँहरूलाई रामडाँडा कस्तो अनुभव भइरहेछ? यस्तो हल्का होइन, हुटिङसहित बबाल है, गुड छ है। पब्लिकहरू चाहिँ जस छन्। कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ? पाल्पा। हामी पनि पाल्पादेखि नै हो। हामी जाने चाहिँ तल डाँडा हो, हल्का जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई। हल्का त्यहाँ त्यस राम्रोसँग देखेको छैन, जस्ट तल गएर चाहिँ तपाईँहरूलाई राम्रो देखाउँछु। ए यहाँ त डगी नै आउनु भएको रहेछ। हेलो डगी, welcome my होइन, welcome Anil vlog हो क्या। ल ल कच, यहाँ चाहिँ अब हाम्रो हल्का डान्स प्रोग्राम हुने रे ग्रुपमा होइन।
देखो ना, देखो ना गाइस, देखो ना, ये काला आदमी को देखो ना, देखो ना।
हामी रामडाँडामा विशेष काम चाहिँ हाम्रो घुम्न त भइहाल्यो, प्लस हामी यस्तो भ्यू हेर्दै तास खेल्नको अनुभव कस्तो होला तपाईँले आफै भन्नुहोस् होइन। यस्तो ठाउँमा भयो भने यस्तो तास खेल्दै चिलमा होइन, साथीभाइ मिलेर रामको होइन, त्यस्तो खानेपिउने नि हुन्छ होइन, तर त्यस्तो चाहिँ हामीले यो सामाजिक सञ्जालमा हाल्नु हुँदैन होइन। हामी चाहिँ हाम्रो खाना खाने ठाउँमा आएछौँ। यहाँबाट उताबाट आयौँ, उतादेखि होइन हिँड्दै हिँड्दै आएको। अहिले चाहिँ हामी खाना खाने रेस्ट गर्ने, अहिले चाहिँ खाना खाँदैनौँ, जस्ट रेस्ट मात्र गर्छौँ। यहाँबाट पनि राम्रो भ्यू देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ होइन, राम्रो भ्यू, खाना खाँदै होइन, फुल आनन्दसँग इन्जोय गर्दै भिजिट गर्नु होला दर्शकबिनहरू। यति भन्दै अहिलेको लागि चाहिँ म खानातर्फ प्लस रेस्टतर्फ लागेँ है।
अचम्म छ आएर केटाहरूको, घुम्न आयो बिहान 3 बजे आएर यहाँ तास खेलेर बसेछ केटाहरू। मजा। कहिले रानी महल घुम्न जान्छ बतासे डाँडा, दिनभरि तास खेलेर बस्छ, कहिले पोखरा जान्छ दिनभरि पुल खेलेर बस्छ। अहिले रामडाँडा बिहान 3 बजे घुम्न आएर अब खाना खाएपछि ए रमाइलो छ केटाहरूलाई। मेरो अर्को गजडे जडिया जडिया के भन्छ त्यो तास खेल्नेलाई के भन्छ अरे केटा हो? जुवाडे। मेरो अर्को जुवाडे साथी भयो, रामपुरबाट हामी हिँडेर आइयो बिहान, यो बाइकमा आएको छ यहाँ तास खेल्नलाई, यहाँ तास खेलेछ भने हेर त। ए हामीले जाम भन्दाखेरि जान्न भनेको मान्छे अहिले बाइकमा खुर्र तास खेल्न आएको यो। होइन होइन, यो तास खेल्नै आएको। ल अब रामडाँडाबाट झरियो, अब यिनीहरू झर्ने भएपछि अगाडि नै झर्नु पऱ्यो होइन, साँझको झर्न पाइएन। थकै लागेको छ, बिहान उठेकै, बिहान त्यत्रो चढेकै, अब यत्रो यत्रो झर्ना छ। अब अहिले झन् केटाहरूले अर्को बाटो अघि नै ठाडो डाँडा उक्लेको थियौँ, छिटो आइयो थियो। अब यो पिच रोडको बाटो पुरै घुमेर त्यो खासा लुङ्खुर हुँदै जान त लास्टै धेरै डर लाग्छ यार। हेरौँ केटाहरूले त्यो ठाडो बाटो झर्नै मानेन छ्या, लगभग 1-1.5 घन्टै छिटो झरिन्थ्यो त्यो बाटो झरेको भए। ठिकै छ। तिनजना अगाडि लुखुर लुखुर हिँडिरहेको छ, एकजना चाहिँ काम परेर बाइक मगाएर बाइकमा झऱ्यो, अनि दुईजना साथीहरू चाहिँ उता तलतिर गएको छ कामले, अब आउँछ होला तल, एकैचोटि तल बाटोतिर भेटिने हो। ए यत्रो बाटो घुम्न चाहिँ अरू हो, तनाव छ रे दादा, तनाव छ। रहरमा हिँडेर आइहाल्यो घर भएको बाइक छोडेर, अब चाहिँ पुरा थकाइ लाग्छ।
हमारा लाउरे को भी देखो ना गाइस, इधर देखो ना लाउरे।
म यो एडिट गर्दिनँ के अरे, म हालिदिने हो के अरे यो सबै।
म यो एडिट गर्नेवाला छैन, पुरै हालिदिन्छु म यो भिडियो।
देखो ना, देखो ना, एक बार हमारा मामा को फिर देखो ना गाइस, देखो ना मामा को, देखो ना मामा को, बहुत मम्मी को याद आ रो रहा है। देखो ना गाइस, देखो ना।
अचम्म अचम्म केटाहरू छ हाम्रो यार।
इधर भी एक बार देखो ना गाइस, मैं 2 सेकंड के बाद दो गधड़ी को भी दिखाएगा।
ल अरू दुईजना केटाहरू पनि आए, अब छजना भइयो। अर्को साम्पाङको बेइज्जत यहाँ भइरहेको छ है केटा। 7 किलोमिटर हिँड्न चाहिँ लाग्छ के 7 घन्टा फेरि। अब विवेक के भन्छस्? बिहान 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 ढलेको साथी हिँड्दा हिँड्दै उकालो।
भर्खर उठेर आएको।
अझ अहिले चाहिँ त्यही भएर त्यताको बाटो ठाडो बाटो नझरेर यता पिचको बाटो झरेको। ल अब एकछिन यो चौतारीमा बस्नु पऱ्यो होइन। बिहान पनि सनराइज हेर्न भनेर मैले केटाहरूलाई जबरजस्ती नबसाली नबसाली लिएर आएको थिएँ, कराइरहेको थिएँ। अहिले पनि केटाहरूले अब थकाइ लाग्यो भन्दै त जाम भनेको। त ठिकै छ, यहाँ बसौँ होइन। यो चौतारी एक्लो छ, बबालै छ, पहिलेदेखि गाउँतिर हिँड्दाखेरि देखिरहेको। अब एकछिन यतै बसौँ। ओ मेरो मामा उहाँ रिसाइरहेको छ, तैँले बस्न नि नदिने खान नि नदिने भन्दै बिहानदेखि। खै खाना त लोकल कुखुरा काटेर खाएर आएको। ठिकै छ, अब एकछिन थकाइ मारौँ, त्यसपछि झरौँला तलतिर। ल एकछिन रेस्ट गरेर हिँड्यो होइन। केटाहरू के अरे लौरो लिएर हिँड्यो दुई तिनजना थकाइ लाएर। म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु, केटाहरू अगाडि अगाडि हिँडिरहेको छन्। यो चाहिँ मेरो निनी घर, 15 पुसको लागि निम्तो भन्न आएको रामडाँडा जाँदै झऱ्यो। ऊ निनीले उखु काटिदिनु भएको छ हामीलाई उहाँ। अब मस्त उखु खाँदै जाने अब यहाँबाट हिँड्दै। बस्दैन बस्दैन, कोही बस्दैन यिनीहरू। हिँड्न तम्सेको हो, घर बाइक स्कुटी हुँदा सबै हिँडेर जाऊँ भन्यो, हिँड्छ नि, केही हुन्न। ल निनी घर पुगेर उखु खाँदै आइयो होइन, जङ्गलको बाटो बाटो पिच बाटो झर्ने त्यहाँबाट। अब यहाँबाट सिधै चिठी पोखरी झरिन्छ। हाम्रो मामा मेरो पछाडि प्लस अरू केटाहरू पछाडि पछाडि छन्। आइएछ बिहान यही बाटो उक्लिँदै गएको, अब बिहान राति थियो त्यही भएर भिडियो गरेन होइन। अहिले चाहिँ मस्त भिडियो गर्दै उ गर्दै जाउँ भनेर। त्यस बाघ पनि हुन्छ यो जङ्गलमा चाहिँ नि, कति रामपुरे चापकोटीहरू यता हिँड्नेहरूलाई थाहा हुँदैन, हिँडेर रामडाँडा जानेहरूलाई। तर यो जङ्गलमा चाहिँ बाघहरू चाहिँ बब्बालै हुन्छ अरे। ल यो के जस्तो देखियो अरे केटा?
बिजुलीको बिल काट्ने।
बिचरा मेरो साथीले मेरो ड्रोन लिएर हिँड्यो, त्यो केटाहरूले बिजुलीको बिल काट्ने जस्तो देखियो भने बेल्ला बनाएर यार यार। गोल्टेमा त्यसले झन् गर्थ्यो हजुर।
आउने खोज्थ्यो नि त्यही हिँडेर भनेपछि।
Thank you so much for watching my video. Bye bye. See you next time. Take care.